तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
कस्तो यार ब्रो, किन खान्छु भनेको भाषा त भएन यहाँ। अब
तिमी चिन्ता नगर, म मिलाइहाल्छु। दिदी
हौ
एउटा एकदमै इम्पोर्टेन्ट फोन आयो कि हामी चल्दिनु पर्ने भयो। तपाईँको चाड भोलि पर्सि हामी सक्दैछौँ, हामी अहिले चल्दिन्छौँ ल दिदी।
किन हौ, खाएर जाऊ न त, अनि के को हतार?
होइन, भोलि पर्सि खानु दिदी, आज चाहिँ ब्रो ल चल्दैन।
हे दिदी बुझ्नु न,
के खेताला सघाउनु पर्छ भनेर?
हे त्यस्तो नसम्झिनु कि दिदी, कहिले हो भन्नु न, हामी सकिहाल्छौँ नि।
अनि
ज्यान हजुर छ नि त दिदीको लागि त हो नि त ब्रो।
पैसा त दिइहाल्छ त तिमीहरूलाई।
अहिले चाहिँ ल
त्यही त बोलाउनु नि त दिदी।
त्यस्तो होइन क्या दिदी, हामी लाग्यौँ।
यता के ब्रो, यता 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 यतादेखि जाउँ न, यता टाढो दिन्छ क्या फोनले।
ओके
यिनीहरू त हुनु त के भन्नु र यिनीहरू।
छिटो गर न यार ब्रो, के ल्याङ गरिराख्यो।
ए नकराउन ब्रो यार,
ओ अब ल्याङ हुने भयो नि त।
के भयो ब्रो?
लाल कान्छी दिदी आयो क्या, तिमीलाई सोध्छ होला छैन भन्थ्यो होला।
ल ओके ब्रो, लुक यार, लुक लुक।
ओइ गगुने, तल झर त, तँसँग एउटा सानो काम छ।
दिदी म यहाँ बिजी छु यार दिदी,
के को बिजी र सिजी, तल झर न, काम छ।
भर्खर चढेको क्या दिदी, भन्नु न।
खै घिउ कुमार त देख्दिनँ त, तिमीहरू दुईजना त कहिले नछुट्टिने त।
घिउ कुमार?
अँ,
घिउ कुमार त मसँग छैन हौ दिदी।
अनि तिमीहरू दुईजना त कहिले छुट्टिँदैन थियौ त।
खोइ दिदी, म बिहान आएको, घिउ कुमार मसँग छैन क्या।
त्यो रिचार्जको पैसा छिट्टो पुऱ्याइदिए भन है त्यो घिउलाई, राम्रो हुँदैन नि अब फेरि फेरि त।
ए हुन्छ दिदी, हस् हस्, ओके दिदी, हस् हस्, हुन्छ
तेरो त्यहाँ सुनाइदिए है खबर।
हुन्छ दिदी, हस् ओके।
हेर म तिमीहरूलाई उनीहरू त फट्टाहरू हौ।
ओ ब्रो निस्क यार, ओ घिउ ब्रो निस्क यार, निस्क।
तिम्रो कारणले गर्दा कस्तो ल्याङ हान्ने भयो नि त अब यो दिदीले त यार।
मैले चाहिँ के गरेँ यार ब्रो?
तिम्रै फोनमा रिचार्ज हाल्नुले गर्दा यस्तो भएको हो क्या भाइ।
गेम नखेला नि त यार तिमी उसो।
अनि कुलो सोरिसकेर आयौ कि गाउँ मात्र डुलेर आयौ? बिहान बिहानै एककारै जाँड खाएर।
अनि बिहान बिहान चाहिँ भोक तिर्खा लाग्दैन? त्यो खाएको कुरा चाहिँ बन्दै नगर है, आफ्नै पौराको अनि खानु पर्यो त नि।
मेम भ्याउ दाजु भाउजू त पुस माघको जाडो जस्तै घाम तापेर बसेको छौ त।
बस्न त पनि ताप घाम,
हौ अनिन्दो हुँदा मात्रै पो घाम ताप्नु मन पर्छ है, कि रातभरि पो सुत्दैनौ हौ बुढाबुढी?
गाउँघरमा लोकभोग दुख बिमार हुँदा पो अनिन्दो हुन्छ त। को बिराम छ र चाहिँ हामी अनिन्दो हुनु अनि।
अनि दाजु ढाड निको भो कि फेरि पो बल्झ्यो हौ?
यो जाँठा कति कुरा सोध्छ हौ। हाइड्रोसिल र पटक पटक बल्झिनुलाई।
अब हाइड्रोसिल मात्रै बल्झिन्छ त दाजु, पहेँलै पनि पो बल्झिन्छ है।
अब हामी याक्थुङबारलाई पहेँले लागे पो, हाम्रो त मुटु कलेजो दह्रो छ। मुटु कलेजो दह्रो हुनेले के को पहेँले लाग्छ?
कहाँ हिँड्यौ हौ काइला? अनि रिचार्ज किन्नु
फेरि यो भाउजू चाहिँ जहिले त्यही मात्रै हौ, कि भाउजूले दिएको छ हौ पैसा? अचम्मै, रिचार्ज जहिले तहिले किन्ने त कहाँबाट ल्याउनु हौ मैले पैसा?
बा हो कि भनेर नि अब जहिले जान्छौ अनि।
ती दिएको जस्तो। यहाँ दाजुलाई खेतला भन्नु आएको नि।
के गर्नुपर्ने हो खेतला?
मेम भ्याउ दाजु, मैले अब अस्तिदेखि आनासुकी पैसा याङ्घोमा गरेको थिएँ, अनि त्यही पैसाले पो च्यादरदिक बन्दोबस्त गरेको छु। अब त्यो कहिले आइपुग्छ अनि दाजुले सघाउनु पर्यो भनेर पो।
घरमा छौँ ने? लु केटा, च्यादर चाहिँ बन्दैन लगा है। यो च्यादर भनेको नि गर्मीमा तातो, जाडोमा चिसो नहुने रहेछ। म त घरिघरि रिस उठ्दा त नि उक्काएर फ्यालिदिउँ कि जस्तो लाग्दैछ हौ। बन्दै हुँदैन है केटा, यो च्यादर चलाउनु नहुने रहेछ, खोरै लगा।
अब म मात्रै जहिले तहिले खर बटुल हिँड्नु अनि अब वरपरको मान्छेहरू आउँछ, यसो गाउँमा हेर्दाखेरि जम्मैको च्यादरै च्यादर, मेरो मात्रै खरको। म चाहिँ जहिले त्यही खरको घरमै बसिराख्नु अनि।
हुन त हो काइला, तर यो च्यादर लगाउनु चाहिँ खासै राम्रो चाहिँ होइन रहेछ। ऊ पानी परेको बेला, असिना आएको बेला कटाङ टाङ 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 गर्छ, कान खान्छ। ऊ छरछिमेकीले बोलाएको नि सुनिँदैन, स्यालले कुखुरा लग्यो कि लगेन थाहै हुँदैन, कुखुरा कते कते गरेको पनि सुनिँदैन। मेरै जिद्दीले गर्दाखेरि दाजुलाई टिन लगाउँ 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 भने, अहिले त नलगाएको भए पनि हुन्थ्यो जस्तो पो लाग्नु थाल्यो।
भाउजू, त्यही भएर पो राति सुत्ने बेलामा असिना गाटाङ टाङ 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 परेर सुत्नु पनि डिस्टर्ब गरेको होला। बुढाबुढी भएर सधैँ बस उनीहरू चाहिँ लाउने यहाँ लाउँछ, मलाई चाहिँ अलिक
काम छैन यसको।
तिमी पनि प्याच प्याची बोल्छौ क्या मान्छेलाई, किन त्यसरी भन्नु?
घर नै लगा।
त्यही कुरा पनि त राम्रोसँग सम्झाउँदा हुन्थ्यो होला त, बित्थामा रिसाइगयो यो काइला।
अब रिसाएर के गर्नु, राम्रो कुरा भनेको राम्रो कुरा पच्दैन भने अब के गर्नु र? हामीले भोगिराखेकै छौँ त नि। यो टिन काम छैन हौ यो।
कति साह्रो हो।
हौ के पो गर्नु थाल्यो अन्त रे?
ए माइला यहाँ मौरीको डुर पो बनाउँदैछु, पिरा ताने यतै बस्छु न।
ए ल,
अब माइला बजार गएर मह किनेर खाउँ भने सक्खर मिसाएको चिनी मिसाएको हुन्छ, अनि घरमै पो मौरीको डुर बनाएर मह खाएर झ्यान बनाउनु पर्यो भनेर हो माइला।
अब अर्ग्यानिक मान्छेको अर्ग्यानिक कुरा अर्ग्यानिक काम ठिक छ नि हौ। अनि त्यो खुदो त्यस्तो यो मिसिएको होइन खानुभन्दा त बरु अर्ग्यानिक मह खाने, ज्यान बनाउने होइन।
अन्त माइला, अनि माइला कता पो पुगेर आइयो?
होइन हौ अन्त रे त्यहाँ हिमदाङमाको हावासालपाटी पो सफा गरेर आएको कि।
ए अन्त
अब बर्खा लाग्यो, जानु भ्याइँदैन।
अनि म पनि माइला अघि त्यहाँ हल्ली मेला पुगेर आएको कि, त्यहाँ भेट्यो भने त्यो खरुङ्गाको असला माछा चाहिँ 1 केजी लिएर चाहिँ मजाले बनाएर खाएर बर्खा मासमा ज्यान बनाइराख्नु पऱ्यो भनेको के को पाउँदो रहेछ माइला।
ए अँ
हिजो आज त त्यो करेन्ट लाएर विष लाएर खतम गरिसकेछ नि हौ।
हौ अब भन्दा भने जस्तो प्रविधि भित्रिँदैछ, प्रकृति रित्तिँदैछ।
हो नि माइला।
अब हामी नै होइन, उहिले दुवाली फर्काएर चाहिँ होइन यति यति असला माछा ल्याउने, अनि थकौलीबाट चाहिँ अब थुन्सेको थुन्से तिते माछा उगाउने हामी नै होइन त।
अनि हो त माइला। अनि
अब हेरौँ त, प्रविधि त भित्र्यो नि, प्रकृतिको पो यहाँ त अब नाश हुन थाल्यो हो। अब यो कुरा चाहिँ पो अलिक निकै गम्भीर लाग्दैछ क्या मलाई चाहिँ नि।
माइला यो करेन्ट लाउँदाखेरि विष लाउँदाखेरि त नि माछा मात्रै होइन अन्डै समेत सखाप हुँदो रहेछ त नि।
हौ त्यही भएर पो अब यो खोलाहरूको त रूप रङ पो आजभोलि किन परिवर्तन हुन्छ भन्छु नि। हौ अनि अस्ति बर्खामा बिहानभरि थकौली लगाउँदा तिते माछाको नाममा एक पावा सिक पनि परेन हौ अन्तरे।
हो नि माइला। ए हो नि है
हौ लु यिनीहरूलाई त कारबाही नगरी नहुने रहेछ नि हौ यस्तोहरूलाई त।
माइला। कारवाही मात्रै होइन कि यो हामी गाउँलेहरू मिलेर सजाय दण्ड पनि के, जस्तै यसो भनेर यति हजार अथवा के भनेर यो त एउटा हामीले सजाय नै तोक्नुपर्छ हौ।
लु यो त गर्नुपर्छ अन्त, हुँदैन यसरी त।
माइला। अनि साँच्ची माइला म त्यो हल्ली मेला गएर आउँदा त त्यहाँ साप्लामा त बोर्ड सोर्ड राखिसकेको रहेछ। हाम्रो चाहिँ के हुँदैछ माइला त्यो बोर्ड राख्ने कुरो?
ए ए ए हाम्रो पनि भइरहेछ, सबैको सहमतिमा गरेको राम्रो, तर सबैको मन एउटै नहुँदो रहेछ हौ।
अँ
अब एक दुईजनाले अलिकति कुरा बुझिरहेको छैनन्, अब उनीहरू पनि साइजमा आएपछि भइहाल्छ नि अन्त।
ए
ओहो के छ दिदी ब्रो?
अम्बो के गर्दै गाखी त पुरा ताग्लु कपाल काटेको जस्तै टिलिक्कै टल्काउनु भयो त अनि। केटाहरू काम पाउँदैन।
सुन न ब्रो यार, जहिले तहिले कुवामा आएर पानी भर्दाखेरि दिमाग ख्यापस हुँदैन यार, एभ्री डे आउनुपर्छ नि त। बरु यसको सट्टा त सिधै पाइप घरसम्म लगेको भए त यत्रो दुःख गर्नै पर्दैन क्या ब्रो।
यो कुवादेखि घरसम्म पाइप लानलाई पैसा हुनु परेन।
ए दाइ तपाईँकै भलाइको लागि भनेको क्या हामीले, होइन जिग्री?
त्यही त यार जिग्री,
केटाहरू चाहिँ जहाँ भेट्यो त्यही ल्याङल्याङ गरेछ।
ल्याङलिङ होइन क्या ब्रो, डो छ डो, डो छ डो छ भने त हामी अहिले कहिले पाइप ल्याइदिइहाल्छौँ नि त। एक कोल चाहिँ होइन कि ब्रो, यहाँदेखि घरसम्म पुग्ने पाइप चाहिँ अहिलेको अहिले टुक्को तु ल्याउन सकिन्छ क्या होइन ब्रो? हो।
सही कुरा यार।
होइन, पैसा छैन भनेको थाहा छैन?
ए ल्याङ नगराउन यार ब्रो, कस्तो सिक भयो
हो ब्रो, हो ब्रो, एकछिन हान्ने हो, दामी हुन्छ।
के को हान्छ हौ?
चाख्नु।
स्वास्थ्यको लागि हानिकारक चिज हो भने थाहा छैन?
ए दाइ राम्रो चिज चिन्नै हुँदैन रहेछ तपाईँ यार,
फेरि केमा लेखेको छ क्या स्वास्थ्यको लागि हानिकारक भन्ने?
केटाहरू धेरै
ब्रो यहाँ सुन्नु न ब्रो, केमा लेखेको छ? केमा लेखेको छ? केमा लेखेको छैन नि त होइन? आफै विचार गर्नुहोस् क्या ब्रो। त्यो घरभित्रको दलिन धुवाँ लाग्दाखेरि कस्तो बलियो हुन्छ थाहा छ? देख्नुभएको छैन? हो त्यस्तै यो चुरोटको धुवाँ यहाँ तपाईँको हड्डी हड्डीमा लाग्यो भने त ब्रो, यहाँ यता हेरौँ न, यता सिधै 100 वर्ष त बाँचिन्छ ब्रो। दिउँ दिउँ न दिउँ न दिउँ न दिउँ।
हो र?
कुरा बुझ्नुभयो नि। ल
खोइ त्यसो भने खाउँ न त।
दामी देखियो कसम यार दाइ।
ल ल ल,
अब एक हान्नु न यार दाइ।
एक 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 ब्रो, एक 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 ल एक ब्रो, क्या
भयो भयो, म खाँदिनँ।
ए हान्दिनँ यार, एक हान्दिनँ त यार।
स्वास्थ्यको लागि राम्रो हो क्या ब्रो। एक एक यो हो नि त।
सब दामी देखियो होइन जिग्री?
पर्ला केटाहरू वाहियात कुरा खुवाएको।
ल
सुरुमा यस्तो हुन्छ क्या ब्रो, 100 वर्ष बाँच्नु छैन, 100 वर्ष।
के गिद्दी गरिदिएको यार, अघि मारिदिएन फेरि दाइले।
धेरै नाटक नगरौँ ब्रो।
मलाई बाँच्न सक्नु छैन मलाई।
अब यस्तै नि हामी जस्तै एउटा युवाको नि समूह बनाउनुपर्छ क्या ब्रो, चोक चोकमा बस्नुपर्छ क्या, हामी त अड्डा बनाएर बस्नु हो क्या ब्रो, बुझ्यौ?
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी,
बाबु त सुतेछ पो।
घुमेर आउँदैन फेरि उमेर।
होइन हौ नानी, के पो बोकेर हिँड्दैछौ? कसो कुखुराले
होइन हौ,
हराउँछ है अर्काको कुखुरा भरै फेरि के हो आउने?
के को हराउँछ हौ बुवा, यो भरे बेलुका नै मारेर बुवालाई सुप बनाइदिनु भनेर पो ल्याएको त बुवा।
ए घरभरि कुखुरा के को अनि अर्काकोबाट ल्याउनु त हौ, घरकै मार्दा भइहाल्थ्यो त।
अनि घरको मारा त माया लाग्छ नि हौ बुवा नि। लु
होइन अब
अनि बुवाले यत्रो चिसो लागेको छ, खकेको खकेको गर्नुहुन्छ।
ए बिस्तारै निको हुन्छ नि आफै।
लु खा थोरै, भरे बेलुका मर्सिस् दिएर।
के को कुखुरा बोकेर ल्यायो फेरि यो यत्रो चिङ्ना ल्याएछ, यसको त सुप पनि के हुन्थ्यो होला र, खै यिनीहरूको अब केटाकेटी जान्दैनन् पऱ्यो। यस्तोमा अब धान पनि के सुक्थ्यो होला यिनीहरूको, मौसम पनि यस्तो छ, अब कहिले सुकेर कहिले कुट्ने हो। थिए थिए हे मेजो।
बाबु सुक्यो होला नि अलिक त
अघिको भन्दा चाहिँ अलिक अब घाम यस्तो छ, के सुक्नु रहेन अब। अब आज भएन भने भोलि पनि सुकाउनु पर्छ एकचोटि।
दिन पनि। आउनु बुवा भोलि। ए बाउ सुकेछ पो हौ, यस्तो घामै नलागी पनि हौ।
ए ल अब एकछिन सुकाएर उठाउनु पर्छ अब।
अँ बुवा एकछिन म आफै उठाउँछु बुवा, एकछिन बस्नु न बुवा।
3 र 6 भन्नु के गर्नु? हो दाजु, हो दाजु, दिउँसो सुतिरहेको जस्तो छ,
कहाँबाट आइस हौ केटा? हट्टेरिका
घरबाट आएको नि।
हट्टेरिका, एकछिन ढल्कुमा भनेको त फुसुक्क निदै गएछु नि हौ केटा। हक्क्यो निन्याउरो अनुहार पारेर आइस त हौ केटा।
अब उज्यालो अनुहार बनाउनुलाई त खुसीको कुरा सुन्नु पर्यो नि, खालि मन दुख्ने चित्त दुख्ने कुराहरू मात्रै सुनिन्छ। त्यही भएर साह्रो पिर परेर पिर पोख्नु आएको।
हट्टेरिका, कस्तो मान्छे माछा जस्तो कुरा गर्छस् हौ। छोरा मान्छे भएपछि त अलिक मनमुटु पो दह्रो ठुलो बनाएर हेर्नुपर्छ त। त्यस्ता नाते कुराहरूमा अल्झेर हुन्छ।
मेरो ठाउँमा उभिएर हेर्नु नि दाजु, कति गाह्रो हुन्छ भन्ने अनि थाहा पाउनुहुन्छ। अब त्यो दाजु बोल्नै जान्दैन, त्यो नास्पाते दाजु जहिले अर्कालाई घोचेर अर्कालाई झारेर मात्रै बोल्छ। अब मैले दुःख गरेर मेन्जो च्यादर लगाउँछु भनेको नलगा, उ यो खरले नै छा भन्छ। के गरिबले चाहिँ जाउलो खानै नहुने?
हाउ, त्यसको कुरा के गर्छस् हौ? त्यो जति अकडो अनि यो ठाउँमा कोही छ त अनि?
हो नि दाजु, तर मलाई च्यादर लगाएपछि त ढुक्कै हुन्थ्यो नि त। अनि
अब हुन त हुन्छ नि, अब के गर्नु?
अकडो पनि दाजु त्यति साह्रो अकडो चाहिँ मैले मान्छे देखेको छुइनँ हौ।
अब कुरा गर्यो कुरैको दुःख कि, त्यसको कुरा नगरौँ केटा। साप्लामा त अनि बोर्ड लगाइसकेछ त, थाहा छ तँलाई?
ए हो दाजु, लु अब हेर्नु है दाजु, त्यो साप्ला लेखेकोमा पनि भोलि पर्सि साप्ला कि साप्ला भनेर नि उही त्यहाँ पनि आँडे आँडे कुरा गर्छ त्यो दाजुले, हेरिराख्नु है, कम्ताको छ।
त्यस्ता नाथे कुरामा अल्झिने भने क्या, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अनि के त्यसले चाहिँ पछि उसको आफन्तहरूलाई लोकेसन दिँदाखेरि त्यो यत्रो सम्फर्जुम लेखेको बोर्ड कोही मुनि ओर्लिनु है भनेर भन्नुपर्छ कि पर्दैन? कुरा गर्छ त्यो मुला अहिले अक्कडो हुँदै गर्छ नि, पछि साइजमा आइहाल्छ हौ, के टेन्सनै नलिन।
अरे अकडो पनि यति अकडो छ दाजु, भोलि पर्सि राति गएर ढुङ्गाले त्यो बोर्ड सोर्ड जम्मै किचाइदिनु पनि सक्छ है।
त्यति सजिलो छ? त्यसका बाजेहरूले थाहा पायो भने आएर अनि अस्तिको जस्तो चिसो भुइँमा सुताएपछि साइजमा आइहाल्छ नि, टेन्सनै नगर।
कहाँ कहाँ चिसो गएकै छैन भन्दैछ अझै।
हुन्छ हौ हुन्छ, समयले सबै कुरा मिलाउँछ क्या, टेन्सन नगर क्या कहिले।
अब त्यो त को नि दाजु, अर्काको मनमा पस्नु सकिँदैन।
लेकैको लेले लेकैको लेले मायालु नहुँदा लैलै मन बुझौँ केले, मायालु नहुँदा लैलै मन बुझौँ केले, पछ्यौरी लैलै ढाकाको पिरती गाडा भो, पछ्यौरी लैलै ढा।
ए दरै पो बिरह चलेछ त, कुन चाहिँ वयसको तरुनीको याद आयो?
बैंसको तरुनीको याद आउँदा मात्रै बिरह चल्छ। अब यहाँ त्यहाँ नभनी घरबाट निस्किएपछि भोक तिर्खा लाग्दा पनि बिरह चल्छ नि। अनि
तिमीले केही याद गर्ने होइनौ, ऊ कटेरो लडेर घप्टिरहेको छ। यसो तिमीलाई सघाओस् है भनेर मास्लो गाउँतिर एक दुईजना लाठे खोज्नु गएको, एउटै भेटाइन। ऊ खोल्सापारी जोर घरे छ नि, त्यहाँको लाल कान्छीले त अहिले पैकार पो गर्नु थालेको छ अरे। भए भरका लाठेहरू जम्मै त्यतै झुम्मिन्छन् अरे, अनि कहाँबाट भेटाइयोस् त? कमसेकम कटेरो लडेको त याद गर्नु नि, त्यो पनि छैन।
अब म लड्दैछु है भनेर लडेको र कटेरो, त्यसरी भन्दै लडेको भए थाहा पाउनु त। हिजो बेलुका हेर्दाखेरि अनि ठिङरिङ्गै थियो त, अनि राति लड्यो र अनि अब आधा रातमा कसले देख्छ लडेको?
यसो बिहानै उठेर हेर्दा पो थाहा हुन्छ त, यहाँदेखि लडेको छ कि ठिङरिङ्गै छ भनेर देख्छौ तिमीले? लाठे भएर बिहानै उठ्नु, यसो के छ कसो छ बारीतिर थाङ्रा लगाउने यता त्यता याद गर्नु छैन। जहिले मेरै मात्र हात हेर्नु, मैले मात्र गर्नु, आफ्नै बुद्धिले नि भ्याउनु नि हौ कहिलेकाहीँ त।
तिमीलाई मात्रै गरेको जस्तो देख्छौ।
मेरो त कामै देख्दैन।
अनि तिमीले गरेको छौ र देख्नुलाई? ल म ऊ जाँड छान्छु, एक एक खरे खाएर जाउँ उठाउन, म सघाउँछु तिमीलाई।
अलिक भराइ भराइ उठाउने हो, अहिले के को उठाउँछ।
होइन भरै भराइ चाहिँ कतिखेर हौ? तिम्रो भराइ कहिले सकिँदैन है।
ओइ तँ के भन्न त्यहाँ जान घरै भन्न छिटो जाउँ।
यार
ए तँलाई चाहिँ जति बेला पनि सर्पकै गेम खेल्नुपर्छ। यहाँले बेटी फाँक हुन्छ।
कस्तो गिद्दी गरेको यार यसले।
हिँड्न छिटो पर जाउँ।
तँ अलि मिलाएर हान्छस् क्या, बरु म एक दुई शब्द थपिदिन्छु तँ भने।
हेलो दुईजना हिँड्नु छिटो।
अरे हन, कता पो लाग्यो केटा हो?
ए होइन, यतै दाइकोतिर आएको थिएँ।
के काम पो थियो?
होइन दाइ, अलिकति सानो प्रब्लम आयो कि त्यही भएर पो।
के प्रब्लम हो भन?
अनि दाइकोमा गाँजा छ भने थोरै दिनु न भनेर नि।
हन तिमीहरूले पनि गाँजा खान्छौ क्या हो?
होइन त कहाँ त्यस्तो, त्यो के भन्छ बाख्रा छिरिरहेछ क्या।
बाख्रा कि के हो? कतिवटा छेड्दैछ? कसको छेड्दैछ?
दुइटा नै मेरो।
एउटा
दुईटा र एउटा भन्छ।
होइन उसको चाहिँ एउटा होइन,
मेरोमा त छैन त केटा हो गाँजाको यस्तो। ए साँच्ची ऊ पर कान्छी घरको पछाडि पो झुन्डिरहेको देखेको थिएँ हौ।
हो र दाइ,
औ
कन्फर्म हो नि दाइ।
तेरि कस्तो कन्फर्म हुने, साँच्ची हो नि है।
ल
यो केटाहरूको चाला मलाई ठिक छैन है। कपाल पनि तिल्के र मिल्के, धुसुरे र मुसुरे, नयाँ पेट पनि काटेर दुलै दुलै।
छिटो
हामी चाहिँ फाटेको पेन्ट फाटेको लुगा पनि सिलाइ सिलाइ लाइन्छ। यो केटाहरू ठिक लागेको छैन मलाई।
सोल्टिनीज्यू आउनु है सम्झेर हाटैमा धानै नचौला। हजुर, के टिपी बसेको
होइन हौ काइला, कस्तो अप्ठ्यारो बसेको हौ? ढुङ्गाले दिउँ? लडी झर्छौ, अलिक राम्ररी बस।
तेरिका लडी झरोस् भन्दा पनि झर्दिनँ हौ भाउजू। अनि यो भाउजू चाहिँ के सिस्नो टिपी हिँडेको हौ मासु खाने बेलामा?
होइन के को चाहिँ मासु हौ? के तिमी सुँगुर काट्छौ त?
त्यति साह्रो पनि नढाँट न हौ भाउजू, रात दिन मासु खाएर नढाँट्दा पनि हुन्छ हौ। अनि दाजु जहिले बारी बारी जङ्गल जङ्गल बन्दुक बोक्दै हिँडेको देख्छु त, दुम्सी मृगहरू ल्याउँदैन?
के को ल्याउँछ हौ? घरि कानैको छेउबाट गोली गयो भन्छ, घरि केप कि खै के पड्केन भन्छ, त्यस्ताले ल्याउँछन् मासु।
ए त्यही भएर पो यो भाउजू त सुत्केरी नभएको रहेछ त।
के रे काइला, फेरि भन त। होइन मैले सुन्नु जान्दिनँ कि अहिले यही सिस्नुको मुठाले दिन्छ है सुम्ला बस्ने गरी।
तेरिका नरिसाउ न हौ भाउजू, अब तिहुनको अनिकालमा सुत्केरी पो नहुनु भनेको त। यो भाउजू पनि खालि उल्टो उल्टो मात्रै सम्झिबस्छ हौ।
होइन एउटा भए भइगयो नि हौ, आजभोलिको जमानामा किन धेरै सन्तान जन्माउनु?
ए अब दाजुसँग रहर पुगेको, हामी पाउँ त भाउजू।
ढुङ्गा पनि भेट्दिनँ हौ, दिन्छु होला खुत्रुक्कै पर्ने गरी।
के अरू पो बोली बस्छन् हौ।
अलि होसियारले हिँड्नु है, अलि होसियारले लडिन्छ।
के को लड्छ हौ बुवा, जहिले हिँडेर यत्रो बोको।
जहिले भनेर हुँदैन, दशा लागेको बेला के हुन्छ कसो हुन्छ अलिकति होसियार गरेर हिँड्नुपर्छ।
ल ल बुवा, यहाँ के पो भएछ हौ, छेर्नु पो थालेछ बाख्रा त। अनि यहाँ चुरेको गाँजा कहाँ पो गयो हौ, देख्दिनँ त। उफ, आम्बो, पछाडि त्यो गाँजा झुन्डाएको त देख्दिनँ त। ऊ बाख्रा छेरेर हैरान रहेछ।
होइन त्यो गगुने र घिउ कुमार आएको थियो, गोरु पो छेरेर मर्नु आँट्यो भनेर त्यहाँ पछाडि छ है झिकेर लैजाऊ भनेको थिएँ। होइन सबै पो लगेर गयो क्या तिनीहरूले?
अनि बुवा चाहिँ किन सबै चाहिँ देखाउनु अनि? अब तिनीहरूले गोरुले दिनु कि आफै खानु नि? अनि
होइन त्यो मान्छेले पनि खानु मिल्छ त अनि।
बुवा चाहिँ सुर्तीमा अलिअलि मिसाएर खान्छन् नि बुवा, मान्छेले पनि। साह्रै बिग्रेन है यिनीहरू, उँधो मतीले छेउकोहरू त्यस्तै हो बुवा।
लु अब त्यसो भने चाहिँ अब चाहिँ लापरवाही राख्नु नहुने भएछ त हौ।
चिसोमै त छान्नु होला नि।
गर्मी छ, अब चिसोमै भए पनि हुन्छ हौ। ए यहाँ सुन्न, तेरो त मिघाक ठुलो छ, भरि यति पानी हाल्छस् है, बाक्लो छान्ने।
ए हस् हजुर साहब, बाक्लो छानिदिउँला।
यो पातलो जाँठो के गर्नु अनि एकचोटि मुद्दा सकिजान्छ, कामै छैन। ओहो गुन्द्रुके भाइ, लु बसौँ है यता। अनि गुन्द्रुके भाइ, ठिक्क तिउनको अनिकालको बेला पाइयो त।
भन्नु दाइ।
तर मलाई खासै गुन्द्रुक चाहिँ मन पर्दैन हौ।
ए दाजु जहिले तैँले के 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 भनेर नजिस्किरहनु नि हो, यहाँ मान्छेलाई के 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 टेन्सन भइराखेको बेला।
के भयो त्यस्तो भन्न?
एट के हुनु नि हो दाजु, त्यहाँ बारीमा थोरै आलु रोपेको थिएँ, दुम्सीले नाश गरेर हैरान छ हौ।
तुमसीले त मलाई पनि बिजोकै पार्यो भन्दा के भन्नु।
आज जसरी पनि यसो बन्दुक दिनु भनेर पो आएको दाजु। आज बेलुका रातभरि रुँगेर भए पनि नमारी नभएको छ।
अब त्यस्तै हो भने त भाइ, म पनि आफू सँगसँगै जान्थेँ, के गर्नु, बारुजै सकिएको छ हौ।
हो र?
अब के गर्नु, कि दबासले हान्ने भए लैजाउँ,
दबासले त हुँदैन होला दाजु,
छैन त के गर्नु।
त्यसो भने त खत्तमै पो भएछ त।
ए काम त्यही मात्रै हो,
अब काम त खासै छैन, अब त्यही चाहिँ जसरी पनि आज गर्नु पर्यो भनेर आएको आश लिएर दाजु, अब बारुदै छैन भन्नुहुन्छ, अब के गर्नु त? त्यसो भने त लाग्नु पर्ला दाजु।
एकछिन बसौँ न, काम छैन भने। मलाई यहाँ कटेरो एउटा उठाउन सघाउँछ हौ, मेरो कटेरो घप्टी राखेको छ अरे।
के पो दाजु? ए त्यो तल्लोपट्टिको हो दाजु?
अँ हौ,
त्यो त त्यहाँ बाटोमा देखिरहेको थिएँ, म त नयाँ बनाउनलाई पो लडाइँ पठाउनु आएको कि पुरानो भनेर।
यहाँ त के बनाउनु हो भाइ, अब ठिकै थियो, अब हावाहुरीले उडाइदियो। सघाउँै ल
ए ठिकै छ नि दाजु, अब काम त त्यही थियो, अब त बारुदै छैन भन्नुहुन्छ दाजु।
यता भोलि पर्सि बारुद आएपछि दुईजनै जाउँ न अरे नि।
ठिकै छ नि त दाजु, त्यसो भने
भएन भने धुवा लाएर भए पनि व्यवस्था गर्नुपर्छ। ओ यहाँ सुन त,
के भयो?
होइन हौ, यहाँ गुन्द्रुके भए पो ठिक्क आइपुगेछ हौ, काटेर उठाउनु सघाउँछ कि। जाँड चाहिँ दुई डेक्ची जस्तो छन् तलु,
होइन, दुई डेक्ची चाहिँ किन हौ? उहाँ दुई तिन बटुका छानेको छु त पुगिहाल्छ नि त्यतिले।
के को पुग्छ त्यो दुई तिन पटुका नाथेले। हेत
ए अहिले मातेर सुत्नुलाई कामको बेलामा चाहिँ किन धेरै खानु?
होइन, भाउजूलाई जाँड छान्नु अल्छी लागे जस्तो छ र खत्रै खत्रै गर्दै थियो, के रक्सी पार्दै हुनुहुन्छ हौ?
होइन त्यस्तो होइन, यो मान्छेको खासै भर लाग्दैन के मलाई।
गुन्द्रुकेले सघाइहाल्छ त अहिले जाँड छान्नु, अलिक धेर निकाल नबोली, नत्र काटेर उठ्दैन है, फेरि घप्टोको घप्टो रहन्छ नि।
ल ल त्यसो भने म यहाँ छक्रा थप्छु। ल ल छक्रा थप्छु भन्दैछु त।
घरमा भएको जाँड पनि छान्नु मान्दैन, यो कस्तो खालको बुढी ल्याएँ ल्याएँ भयो मैले त।
त्यस्तै हो दाजु, अब के गर्नु, गाउँभरिका मान्छे आउँछन्, अब सबैतिर हामी जाँदा पनि सबैले दिन्छन्, आउँदाखेरि दिनैपर्छ। अनि त्यो जाँड छान्दा छान्दा भाउजूलाई वाक्क दिक्क लागेको पनि हुनसक्छ नि त,
म त्यति साह्रो जाँड माग्ने नै त होइन कि भाइ, तर एकै तालमा अलिक दह्रो खाउँ भन्ने चाहिँ सोच भएको मान्छे हो। अब भाइहरू त बिहे गरेको छैन, यो बुढी ल्याउँदाखेरि चाहिँ साह्रो कुरा सुन्ने ल्याउनु पर्छ है।
हो र दाजु?
अरे बुढी ल्याएपछि न काट्नु मिल्छ न साट्नु मिल्छ, अप्ठ्यारो पो त।
तर यसो सम्झिँदा त दाजुहरूकै ठिक छ जस्तो छ हौ। अहिले त यसो जाँड छान्ने पाइन्छ र गाउँघरमा त गाह्रो हुन्छ जस्तो लाग्यो।
जाँडै नछान्ने, त्यो भातै नपकाउने, एउटा नाङ्लोमा चामल केलाउनु नजान्ने, ऊ जाँतो एउटा घुमाउनु नजान्ने आइमे पनि आइमे हो र।
खोइ त नि आजकल त अनि आउँदैन मात्र भन्छ
मुखले भन्छ नि अनि हप्ता दिन जस्तो भोकै राख्नुपर्छ, आफै उमा आइहाल्छ नि।
दाजु। कहाँ त्यति मात्रै हो र, आजकल त अनि कहाँ भात पकाउनै नआउने मात्रै हुँदो रहेछन्, अनि भात पकाएर खुवाउने मान्छे पो खोज्दो रहेछ उल्टै, त्यस्ता पो छन् त।
अरे कहाँको त्यस्तो आइमेहरू है।
हे त्यस्तै मात्र देख्छु हौ दाजु आजकल त।
ओहो ब्रो के छ यार?
अरे भेट्छस् है केटा,
ब्रो कस्तो इमर्जेन्सी पऱ्यो यार, 200 रुपियाँ सापट देऊ न यार।
मसँग अहिले छैन हौ केटा हो,
ए कस्तो लाङ गर्नुहुन्छ, भोलि हामी दिइहाल्छौँ यार ब्रो।
मसँग चान्चुन छैन क्या।
ए त्यसको लागि चिन्ता गर्नु पर्दैन क्या त, हामी साटेर ल्याइदिइहाल्छौँ नि।
ल भोलि साटेर दिउँला। के हो पारा तिमीहरूको? हँ, चालमाला पनि ठिक देख्दिनँ, बोल्दा पनि यहीँ छादौँला जतिकै गर्छस् केटाहरू। चाकसाक सुकेर गइसकेछ, चिप्लेटी पो बढी खेल्छौ कि क्या जाँठा हो?
ए त्यही पनि चाक ठुलो भयो भने साफ गर्न गाह्रो हुन्छ क्या। कुरा बुझ्नु न यार तपाईँ, खै कुरा बुझ्नु भएको?
तपाईँले साह्रो हुँदैन ब्रो,
यो मुलाहरू के भएको यो केटाहरू? चुप लाग, यहाँ बस, एउटा कुरा छ तिमीहरूसँग। अब हाम्रो गाउँमा के हुँदैछ थाहा छ तिमीहरूलाई?
भनी पो त यार ब्रो पनि यार ल्याङ गर्नु।
त्यहाँ सम्फरजुङको बोर्ड राख्ने, हाम्रो ठाउँमा एउटा चोक निर्माण गर्नुपर्छ पछि, त्यो बोर्ड भएको ठाउँमा होइन, त्यहाँ चट्टसँगले दोकानहरू पनि हुन्छ भनौँ न, चट्टसँगले टाढा टाढाको मान्छे आउँदाखेरि यो कुन ठाउँ भनेर चिन्नु परेन।
हे ब्रो त्यो बोर्ड राखेर के गर्नु, सुरुमा टावर राख्नुपर्छ क्या, टावर। हेर्नु न यार, फोन गर्न यति गाह्रो हुन्छ यार, रुखमाथि चढेर बोल्नुपर्छ। हेर्नु न यहाँ लडेर हिजो पिल्सेको यार। सुरुमा चाहिँ टावर राख्न क्या ब्रो,
टावर पनि राख्ने, तर पहिला सानसानो कुराहरूबाट लानुपर्छ। टावर भन्ने कुरो त भन्नु बित्तिकै हुन्छ त, त्यसको लागि त हामी सबै मिलेर।
त्यो त गर्नु पऱ्यो नि ब्रो, तिमी हामी मिलेपछि भइहाल्छ नि त होइन, यता ब्रो पनि छ।
कुन कुरा चाहिँ इम्पोर्टेन्ट छ त्यहाँबाट जाने हो क्या ब्रो। यस्तो कुरामा अल्झेर बस्ने होइन क्या, चल्दै भाइ।
अनि जाठाहरू के साह्रो पो।
बारैमा हात्ती बाबियो डोरी, त्यो पनि
जिरी पो छानिदिन्थेँ।
लु कान्छी पुग्यो है। जाँड रक्सी भन्ने चिज धेर खाने नै होइन, थोर खाए ठिक, धेर खाए बिक।
बाउ पनि साह्रो खप्न थालिहाल्यो। लु त्यसो भए म एकछिन बारीमा अलिक जाने काम छ कि, लु कुरा गर्दै गर्नु है तपाईँहरूले। लु
ल ल ल हुन्छ, ल अलिक छिटो आउनु।
ए ल ल।
हौ काका, भित्र मनमा पिर पऱ्यो भने पनि पो फोकी साह्रो चल्छ,
को नि हौ केटा, त्यो चाहिँ अब के भएको हो, निकै लामो भइसक्यो।
साह्रो पिर लिनु हुँदैन होइन हौ काका। अब हामी त खोल्सा वारिपारी एउटै गाउँ जस्तो देखे पनि गाउँ साह्रै सानो मात्र पो है अरे, विचार गर्नु है।
अनि के भन्छ यो केटा, तेरो कुरा बुझिनँ त। अब गाउँघरमा लोकभोगमा सरौभरौ त बराबर चलिरहेछ त।
अब कान्छी पनि उमेर पुगिसक्यो, उसले पनि त घर गरी खानु पर्छ होला नि हौ काका, यसो बेसो गरिदिनु है छिट्टो।
अब मैदान त के गर्नु त, अब गरी खस्ने भनेको नि मान्दैन।
आत्तेरी हौ काका, मेदेन भनेर कहाँ हुन्छ नि, मुला पनि काठ पसेपछि त काम छैन पो अरे। अब यहाँ कोही जाँडको न्युङमा आउँछ, कोही रिचार्जको न्युङमा आउँछ, पछि अरे घर ज्वाइँ भइजान्छ अरे काका।
हौ अब बेच्नु राखेपछि त अनि किन्ने त आउँछ नि हौ। खालि उल्टो उल्टो कुरामा गर्नु मात्रै हो दाजु चाहिँ।
के को उल्टो न सुल्टो हौ केटा, जुवा पनि गोरु ननारी उल्टो सुल्टो थाहा हुँदैन अरे। यहाँ हेर्दा हेर्दै आजकल बुढी मर्नेहरू पनि निम्मै देख्छु त अरे।
तेरो जस्तो घटिया सोचे छैन है केटा मेरो। मरेको पो त, पहिला गएको हो कि फेरि अर्को ल्याउनु पर्ने? जाठा
बिहे त नगर्नु हौ दाजु, महिला अधिकार आउँदैछ भन्छ, फेरि भाउजूको आत्माले शान्ति पाउँदैन है।
यसको बुद्धि त हो, महिला अधिकार आउँदैछ, कहाँ आउँदैछ अरे, कसले कहाँ पुग्यो भनेर भन्यो तँलाई। हामी याक्थुङबारको त महिला अधिकारको के कुरा गर्छस् हौ, पुर्खौ पुर्खादेखि महिला पुरुष बराबर छ त, के को अधिकार न अधिकार। मेन्जो काकाको मन पो बुझ्नु खोजेको हो। अब चाह्यो भने के कान्छी फचानै गएन भने पनि काकाले बराबर अंश दिएर राख्न सक्छन् होइन त काका? सकिहालिन्छ।
किन सकिँदैन, सकिहालिन्छ। खेत तल हल्ली मेलामा एक मुरीको बिउ जाने त्यतिकै बाँझो लडिरहेछ। फम्फेवामा 15 मन अलैँची यसपाल भएको छ। सकिन्छ नि राख्न, आफ्नै घर खेतमा आफ्नै बारी कमाएर बस्न सक्छ। जातोलाई भन्दा आतोलाई खसखस। माथि हेर, दुई भागकारी पोहोरको धान चलाएकै छैन, मकै पनि त्यतिकै छ। बस्छ आफ्नै घरमा, गर्छ खान्छ, उसको भागमा कहिले आउँछ त्यो बेला गर्छ नि बिहे।
उस्तै पऱ्यो भने त काकाले घर ज्वाइँ पनि राख्न सक्छ अरे।
सकिन्छ, छ सबै थोक छ, के सकिँदैन, छ सबै थोक।
अब यसो काइँलाले पो विचार गर्दा हुन्छ होला हौ, विदेश एक दुईचोटि फसेको छ, ऋण तिर्नु पनि सजिलो हुन्छ।
दाजुले चाहिँ के ऋणमा फसेको छ भनेर खुसी लागेको छ?
खुसी नै चाहिँ भएको होइन के केटा, तर आफन्त दाजुभाइहरू नि ऋण बोकिँदा नरमाइलो लाग्दो रहेछ अरे नि।
तिर्देऊ न त अनि त्यसो भने अलिअलि।
खै यो केटाको कुरै पो बुझ्दिनँ, के भन्छ, कहिले यता भनिराखेको हुन्छ, कहिले उता भनिरहेको हुन्छ।
तिर्नु पनि सक्छु नि, तर अब जहिले मैले तिर्दिएँ भने त जहिले तैँले अनि फसाइ मात्रै हिँड्छ साला।
म रहरले फसिहिँडेको हो त अनि दाजु।
काका पनि हो।
त्यही भएर काम कुरो भनेको नि अलिक बुझेर जानेर मात्रै गर्नुपर्छ। अहिले उडी जान्छ भनेर खुसु खुसु जाँदै पैसा बाँडिन्छ, नत्र भने मैले दाजुलाई आँट्दा पनि हुन्छ हौ। अरे बैंस उमेर हुँदै भाउजू मरिगयो।
होइन त आफूलाई अजम्बरी नै ठान्छ सिक्यौ केटा। कुनै दिन तेरो पनि नि मरौ परेपछि थाहा हुन्छ, अरूको मर्ममा नहाँसी जाँठा।
मरौ परौ पर्नु शोक पर्नु भनेको स्वाभाविक कुरा हो के दाजु। म पनि शोकमा नपरेको र बाबामा मर्दा परेकै हो नि। भोलि नि सुँगुरको पनि माउ मारेपछि नि बच्चा अब शोकमै पर्छ, तर के गर्नु, बच्चा पनि त घोचेर मार्नुपर्छ नि।
हाउडे जाँठा।
अब मेरो कुरा सबैलाई हाउडे लाग्छ राम्रो भन्दाखेरि, म त भोलि यस्तो हुन्छ उस्तो हुन्छ भनेर अगाडि पो देख्छु अरे।